स्थानीय तहको दोस्रो चरणको चुनावपछि निर्वाचन आयुक्तहरूले चुनावको लागि भनेर छुट्याइएको बजेटबाट विलासी गाडी किन्ने निर्णय गरे। पाँचैजना आयुक्तहरूलाई झण्डै 3 करोड मूल्य बराबरका गाडी खरिदका लागि निर्वाचन आयोगले टेन्डर आह्वान गरेपछि यसको जनस्तरमा व्यापक विरोध भयो। निर्वाचन आयोगको गाडी खरिद प्रक्रिया विवादमा रहेका बेला आयुक्तहरूको दबावमा निर्वाचन आचार संहिता लागू भएकै बेला आयोगका तत्कालीन सचिव गोपीनाथ मैनालीलाई सरुवा गरिएको थियो। त्यसैगरी निर्वाचन आयोगले मतदाता शिक्षाको लागि 1 अर्ब बजेट छुट्याएको थियो। आयोगकै जानकारी अनुसार मतदाता शिक्षा शीर्षकमा झण्डै 50 करोड रुपियाँ भुक्तानी गरियो, तर मत बदरको स्थिति हेर्ने हो भने स्थानीय तहको चुनावमा यसअघिका चुनावमा भन्दा बढी मत बदर भयो। स्थानीय तहको निर्वाचनमा 1,04,31,460 भोट खसेकोमा कुल 91,61,763 मत सदर भएको थियो। 12,69,697 मत बदर भएको थियो। बदर भएको मत संख्याबाटै स्पष्ट हुन्छ कि निर्वाचन आयोगले गरेको करोडौं लगानी बालुवाको पानी जस्तै भयो।
मतदाता शिक्षामा र निर्वाचन आयोगले ठुलो ध्यान दिएको हुन्छ। हामीले 20,000 त करिब 20,000को सङ्ख्यामा निर्वाचन शिक्षा कार्यकर्ताहरू नै परिचालन गरेका थियौँ। करिब करिब उहाँहरूको सेवा सुविधामा नै 40 करोड रुपियाँ जति भुक्तानी हुन्छ। त्यस्तै गरेर आम सञ्चारको माध्यमहरूमा लगायत विभिन्न प्रचार प्रसार भएका हुन् र समग्र मत बदर प्रतिशत भनेको समग्रमा 2 देखि 3% हो र एभरेजमा 3.44को तथ्याङ्क निर्वाचन आयोगले निकालेको छ। तथापि निर्वाचन आयोगले एकै मत पनि बदर हुनु हुँदैन भन्ने मान्यतामा काम गरिरहेको छ।
निर्वाचन आयोगले निर्वाचन शिक्षा दिएको दावी गरे पनि धेरै मतदाता त्यसमा समेटिन सकेनन्। त्यस्तै निर्वाचन आयोगले विभिन्न प्रकारका निर्वाचन सामग्रीमा के कति बजेट खर्च गर्यो भन्ने एकिङ विवरण समेत दिन सकेको छैन। निर्वाचन आयोगले मतपत्र छपाई, नमुना मतपत्र छपाई, मतपेटिका खरिद लगायतका शीर्षकमा भएको खर्चको एकिन विवरण दिन नसकेको हो।
6 अर्ब 30 करोडको हाराहारीमा खर्च भएको छ। एकिन खर्च कति भएको भन्ने हामीले सार्वजनिक पनि गरिसकेका छौँ र यो खर्चको सन्दर्भमा निर्वाचन आयोगको खर्च प्रणाली भनेको सार्वजनिक खरिद ऐनका प्रक्रियाहरू नै हुन्, खरिद ऐन र नियमावलीका। र केही निर्वाचन सामग्रीको सन्दर्भमा आयोगले निर्वाचन आयोग ऐनको दफा 38 अनुसार पनि खरिद प्रक्रिया अपनाउँछ। त्यो अपनाउँदा पनि मूलतः हाम्रो खर्च प्रणाली भनेको सार्वजनिक खरिद ऐनका व्यवस्थाहरू नै हुन्।
निर्वाचन आयोगले स्थानीय तहको दुई चरणको चुनावी खर्च सार्वजनिक गरे पनि अझै तेस्रो चरणको चुनावी खर्च सार्वजनिक गर्न सकेको छैन। सरकारले स्थानीय तह निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगले माग गरे अनुसार 10 अर्ब बजेट छुट्याएको थियो, जसमध्ये आयोगले दुई चरणमा गरेर 6 अर्ब 30 करोड खर्च गरेको विवरण सार्वजनिक गरेको छ।